दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। दर्शक महानुभाव, तपाईको एउटा लाइकले गर्दा पीडितले न्याय पाउँछ भने यो भिडियोलाई अवश्य पनि एउटा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अहिलेको अवस्थामा नेपालमा महिलामाथि हिंसात्मक हत्या भएका छन्, बलात्कारपछि हत्या गर्ने केसहरू धेरै बढिरहेका छन्। यस्तो समस्यालाई सरकारले हेर्न जरुरी छ। यसलाई कसरी सिद्ध्याउने भन्नेतर्फ सरकारले जान पनि जरुरी देखिएको छ। तपाई यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई मन पर्यो भने लाइक अवश्य गर्नुहोला र यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। बैतडीको दोगडा केदार नगरपालिका 7 की 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टबाट उनको बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय स्रोतका अनुसार पोस्टमार्टम रिपोर्ट आज प्रहरीलाई दिएको छ। एक उच्च प्रहरी अधिकारीले भने बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको छ। घाँटी निमोठेको र अन्य केही भित्री चोटहरू पनि छन्। थप अनुसन्धान भने जारी छ। सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत भागीरथी बुधबार साँझसम्म घर फर्किएकी थिएनन्। उनी बिहिबार बिहान मुख्य सडकको केही भित्री क्षेत्रमा मृत अवस्थामा फेला परेकी थिइन्। पोस्टमार्टम रिपोर्ट आउनु अघि प्रहरीले हत्या मात्रै हो या बलात्कार पनि भन्ने यकिन गर्न सकेका थिएनन्। घटनाको अनुसन्धानमा प्रहरीका विभिन्न टोली खटिएका छन्। प्रहरीले बनायो शंकास्पदहरूको क्लोज रिङ। घटनामा एकै व्यक्ति संलग्नताको आशंका। फेरि बैतडी अस्पतालबाट भागीरथी हत्या प्रकरण शव परीक्षणका लागि काठमाडौँ पठाइयो। बैतडी दोगडा कादार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको भेजाइनल शव काठमाडौँ पठाइएको छ। बलात्कारपछि हत्या गरिएको आशंका गरिएकी उहाँको शव परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाइएको हो। घटनाको प्रतीक हेर्दा बलात्कारपछि हत्या भएको आशंका गरिएकाले शव परीक्षणका लागि पठाइएको प्रहरीले जनाएको छ। शव परीक्षणले थप अनुसन्धानका लागि सहज हुने प्रहरी प्रवक्ता जनक धामीले जानकारी दिए। उनले भने घटनास्थलबाट प्राप्त भएका सम्पूर्ण प्रमाण सुरक्षित राखेर थप अनुसन्धानको काम भइरहेको छ। डीएनए परीक्षणका लागि भेजाइनल स्वाब लगायतका नमुना संकलन गरिएका हुन्। भागीरथीको भेजाइनल स्वाबमा शंका लागेको व्यक्तिको शुक्रकीटसँग मिलेमा दोषी ठहर हुने प्रहरीले बताएको छ। शव एक सहायक सामग्री भएकाले बलात्कार गर्ने व्यक्तिको डीएनए छुटेको भए मात्रै परीक्षणबाट थाहा हुने जिल्ला अस्पताल बैतडीका प्रमुख डाक्टर बसन्तराज जोशीले बताए। उनले भने शव परीक्षण रिपोर्टले कसरी मृत्यु भयो भन्ने कुराको प्रमाण गर्छ। शव परीक्षण रिपोर्ट आएपछि धेरै कुरा थाहा हुने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शव परीक्षण भएको पाँचौं दिनसम्म पनि आफन्तले भने शव बुझ्न मानेका छैनन्। बलात्कारपछि हत्या भएको र हत्यारा पत्ता नलाग्दासम्म नबुझ्ने भागीरथीका काका शिवराज भट्टले बताए। उनले भने वास्तविक हत्यारा पत्ता नलाग्दासम्म शव बुझ्ने कुरै हुँदैन। माघ 21 गते विद्यालय गएकी भागीरथी साँझसम्म पनि घर नफर्केपछि खोज तलास गर्दै जाँदा माघ 22 गते घर नजिकैको लवलोक जंगलमा विभत्स र निर्भत्स रूपमा मृत अवस्थामा फेला परेकी थिइन्। भागीरथी दोगडा केदार गाउँपालिका 3 श्रीकोट स्थित सनातन धर्म मावि अध्ययनरत रहेकी थिइन्। भागीरथी हत्याराको 5 दिनसम्म पनि हत्यारा पत्ता लागेन। प्रहरीले घटनालाई गम्भीरता रूपमा लिएको बताए पनि घटना भएको 5 दिनसम्म पनि हत्यारा पत्ता लगाउन सकेका छैनन्। घटनाको सूक्ष्म अध्ययन र अनुसन्धान भइरहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिए। अनुसन्धान र अध्ययनका लागि हाम्रो माथिल्लो निकाय पनि परिचालन भएको छ। उनले भने दोषीलाई पत्ता लगाउन हाम्रो सबै शक्ति लागि परेको छ, छिट्टै पत्ता लाग्नेछ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीको टोली पनि घटनास्थलमा पुगेर अध्ययन गरिरहेको छ। यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको अनुसन्धान टोली केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक पञ्चकुमार बाखु सहित प्राविधिक टिम परिचालन भएको छ। प्रहरीले भागीरथीका आफन्तसँग सोधपुछ गर्नुका साथै शंकास्पद व्यक्तिमाथि निगरानी बढाएर सूक्ष्म अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसका साथै तालिम प्राप्त कुकुरले भागीरथीको हत्या भएको जंगल क्षेत्र पनि प्रहरीले सर्च गरेको थियो। यस क्रममा किशोरीले प्रयोग गरिरहेको मोबाइल पनि घटनास्थलमै प्राप्त भएकाले मोबाइलबाट धेरै कुरा पत्ता लाग्ने प्रहरीको दावी छ। किशोरीका आफन्त तथा स्थानीय बासिन्दाले संघर्ष समिति नै गठन गरेर आन्दोलन गरिरहेको छ। आइतबारदेखि 3 दिनसम्म लागि शैक्षिक हडताल गरिएको संघर्ष समितिका सदस्य भुवन कार्कीले जानकारी दिए। संघर्ष समितिले पहिलो चरणमा 3 दिन शैक्षिक हडताल गर्ने, माघ 28 गते दोगडा केदार गाउँपालिका घेराउ गर्ने र माघ 29 गते आम हडताल गर्ने घोषणा गरेको छ। यसअघि शुक्रबार र शनिबार पनि आफन्त र स्थायी बासिन्दाले महाकाली राजमार्गमा चक्काजाम गर्नुका साथै प्रदर्शन गरेका थिए। भागरथीले न्याय पाउनुपर्ने र दोषीलाई पत्ता लगाउन माग सहित जिल्ला स्थित राजनीतिक दल पनि एक ठाउँमा उभिएका छन्। जिल्लाका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। जिल्ला प्रशासन कार्यालय अगाडि र्याली सहित दोषीलाई यथाशीघ्र पक्राउको माग गर्दै नाराबाजी समेत गरिरहेको छ। दर्शक महानुभाव, यस्ता समस्यालाई हामी जनताले नै अन्त्य गर्नुपर्छ। अहिलेसम्म कुनै नेताले यस्ता समस्यालाई टुङ्ग्याएको छैन। हामी जनताले सबै मिलेर एकजुट भएर यस्ता घटनाको अन्त्य गर्नुपर्छ। फेरि महिलामाथि यस्ता हिंसा र विभत्स घटनाहरू नहोस् भन्न हामी चाहन्छौँ। यसको लागि सबैले लागि पर्नुपर्छ र भागरथीले न्याय पाउनुपर्छ। र यहाँ अघि निर्मला पन्तको पनि यस्तै भएको थियो, उहाँले न्याय पाउनु भएन र यस्तो अवस्था भागरथीलाई नआओस् भन्न चाहन्छौँ। हामी सबै मिलेर यसको अन्त्य गर्न सबै लागि पर्नुपर्छ। म सधैँ यस्तै भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई छुटिन्छु।